जुन दाजुभाइले आफ्नो दिदीबहिनीको कदर गर्न जान्दैन हैन, दिदीबहिनीलाई देखेर रिस गर्छ, डाहा गर्छ नि, त्यो दाजुभाइ चाहिँ जिन्दगीमा कहिले पनि खुसी हुँदैन के। उसको पनि छोरी होला पछि हैन, उसको त्यही छोरीलाई उसकै छोराहरूले त्यस्तो आपाहेलना गर्दा त्यो बाउ आमाको कति चित्त दुख्छ होला, त्यो दिदीको कति चित्त दुख्छ होला। छोरी भनेको त घरको लक्ष्मी हो नि त। एउटा दाजुभाइलाई त गर्व हुनुपर्ने त आफ्नो दिदीबहिनी साथमा हुँदा, दिदीबहिनीको माया पाउँदा हैन। दिदीबहिनीको माया के हो भन्ने कुरा त एउटा त दिदीबहिनी नहुने दाजुभाइलाई सोध्नु हैन। अनि त्यो दिदीबहिनीले तिमीलाई सानोमा कसरी हुर्कायो, कति माया गर्यो, कति के गर्यो भन्ने कुरा त त्यो दिदीलाई थाहा छ नि त हैन। त्यो भाइलाई चोट पुग्दा, त्यो भाइलाई पीडा हुँदा सबभन्दा पहिला आँखाबाट आँसु झर्ने भनेको आमा पछिको दिदी नै हो कि, त्यति माया गरेको हुन्छ कि दिदीले। त्यही भएर आफ्नो चेलीबेटीको कदर गर्नुहोस्। आफ्नो दिदी हो, बहिनी हो, कसैको घर गइसकेपछि कसैको छोराले आफ्नो दिदी बहिनीलाई हेला गर्छ, कसैको छोराले आफ्नो दिदी बहिनीलाई तुच्छ शब्दले गाली गर्छ भनेर भने आफू त्यसमा ढाल भएर त्यो दिदी बहिनीको सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् के। दाजुभाइ दिदी बहिनी भनेको बाउ आमा पछिको एउटा आमा बाउ दिदी बहिनीको सम्बन्ध हो के। त्यही भएर आफ्नो दिदी बहिनीलाई हेला गर्ने नगर्ने भनेको एउटा घरको दाजुभाइको पनि ठुलो हात हुन्छ कि आफ्नो बुढीले कसरी हेर्दै हुन्थ्यो मेरो घरको दिदी बहिनीलाई भन्ने कुरा आफ्नो दाजुभाइले पनि सम्झाउनु पर्छ कि आफ्नो बुढीलाई, मेरो दिदी भनेको मेरो आमा पछिको आमा हो, मेरो दिदीले दुःख पायो र उसको बुढोले हेला गर्यो, केही गर्यो भने मैले जे खान्छ मेरो दिदीले पनि त्यही खान्छ, मेरो दिदीले मैले जे लाउँछ त्यसको आधा मेरो दिदीले पनि खान्छ। हामी एउटै आमाको एउटै सन्तान हो, एउटै दुध एउटै लाम्टो चुसेर हुर्किएको हो, दिदीलाई पीडा हुँदा मलाई पनि पीडा हुन्छ भनेर त्यो भाइले आफ्नो दिदीलाई सपोर्ट गर्यो भने त त्यो बुढीले चाहिँ हेला गर्छ जस्तो मलाई चाहिँ लाग्दैन के। त्यही भएर कुनै पनि दाजुभाइले आफ्नो चेलीबेटीलाई सपोर्ट गर्ने नगर्ने भन्ने कुरो एउटा दाजुभाइमा पनि भर पर्छ। अनि दाजुभाइको बिचमा, दिदीभाइको बिचमा कुनै रिसको कारणले, कुनै कारणले केही क्षण केही पल मनमुटाव भए पनि, चित्त दुखे नि, एक दुई दिन के 2-3 वर्ष नदुखे पनि रगत त एउटै हो नि त, मुटु एउटै कनेक्ट भएको हो नि त, एउटै बाउ एउटै आमाबाट जन्मिएको सन्तान हो नि त। बोलोस् नबोलोस् दिनको एकचोटि चाहिँ त्यो सम्झी चाहिँ राखेको हुन्छ कि, त्यो पनि माया हो कि एक प्रकारको। त्यसैले कुनै रिसलाई कुनै इगो नराखिकन जिन्दगी के छ र, के पनि छैन, भोलि कतिखेर को के हुने हो कसैले पनि थाहा छैन। किन रिस गर्नु, किन डाहा गर्नु, लाने केही छ र? छैन नि, नाङ्गै आएको नाङ्गै जाने हो। त्यसैले एकअर्कालाई माया गर्नु, सपोर्ट गर्नु, आफ्नो दिदी बहिनी को हुनुहुन्छ दाजुभाइले माया गर्ने, आफ्नो दाजुभाइमाथि कसैले आम्लो ठटाउँछ, कसैले नराम्रो हुन्छ भने त्यो बिचमा पनि दिदीबहिनी सपोर्ट हुने, ढाल भएर उभिने, एकअर्कालाई माया गर्नु न, छुट्टै खुसी फिल हुन्छ, त्यसमा छुट्टै माया चाहिँ पाउँछ के। त्यही भएर जो दाजुभाइ जस्तो ठाउँमा भए पनि कहिलेकाहीँ आफ्नो दिदीबहिनीलाई नि सपोर्ट गर्नु, माया गर्नु। दिदीबहिनी घरमा बस्यो रे भनेर रिस डाहा चाहिँ कहिले पनि नगर्नुहोस् ल। दिदीबहिनी भनेको आमा पछिको आमा हो, घरको एउटा लक्ष्मी हो।